आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईको जीवन एउटा पत्र हो। दोस्रो भाग। जयमसी। आज शनिवार जुन 7 तारिक जेठ 24 गते। आजको बाइबल लेखन र दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हामी उहाँको रूपमा बदलिँदै जान्छौँ। सायद तपाईँले डाक्टरहरू र उनीहरूको औषधिको सिफारिस अर्थात् प्रेस्क्रिप्सनको बारेमा यस्तो भनाइ सुन्नुभएको छ, उनीहरूले लेखेर पढ्न सक्छन् तर उनीहरूले लेखेको पढ्न सकिँदैन। पत्र भनेको चाहिँ सजिलै पढ्न सकिने र बुझ्न सकिने हुनुपर्छ। नबुझेको लेखनले सन्देशलाई विकृत तुल्याउँछ र पाठकलाई निरुत्साहित गर्छ। पत्रको उद्देश्य लेखकको विचार व्यक्त गर्नु हो। जब त्यसो हुँदैन, पाठकले पढ्न छोड्छन् वा सन्देश ग्रहण गर्न असफल हुन्छन्। अनि तपाईं ख्रिष्टको पत्र जस्तै हुनुहुन्छ। यहाँ केही सामान्य विकृतिहरू छन् जसबाट तपाईं बच्नुपर्छ। पहिलो, काममा बेइमानी। यसमा तपाईको खर्चहरू बढाइचढाइ गरेर देखाउने, कम्पनीको समय चोर्ने र कसैले याद वा वास्ता गर्दैनन् भनी तपाईले सोच्नुभएका सामानहरू घरमा लैजाने जस्ता कुराहरू समावेश हुन्छन्। दोस्रो, खराब मनोवृत्ति। उदाहरणका लागि कुनै मित्र, सहकर्मी वा हाकिमले तपाईलाई असुविधाजनक समयमा उनीहरूलाई मद्दत गर्न र थप काम गरिदिन सहायता माग्दा रिसाउने काम। तेस्रो, कमसल वस्तु तथा सेवाहरूमा झल्कने न्यून गुणस्तर। चौथो, अविश्वासयोग्यता र अनियमितता। के तपाईं जहाँ हुनुपर्ने थियो र जे दायित्व पूरा गर्नुपर्ने थियो त्यसका लागि तपाईलाई भरोसा गर्न सकिन्छ? पाँचौं, आनन्द नष्ट गर्ने बानी। हास्यको भावना नभएका र आनन्द मनाउन नसक्ने मानिसहरू झैँ व्यवहार गर्ने क्रिस्चियनहरूले ख्रिस्टको सुसमाचारलाई आघात पुर्याउँछन्। छैठौं, सजिलै ठेस खाने र रिसाउने स्वभाव। मानिसहरूले तपाईलाई कसरी पढ्छन्? के तपाईं आफ्ना भावना झट्टै प्रकट गरिहाल्नुहुन्छ? के तपाईं सजिलै विचलित बन्नुहुन्छ? के तपाईं अरूले चोट लगाउने नियत राखेका कुरामा पनि अत्याधिक प्रतिक्रिया जनाउनुहुन्छ? सातौं, रिस र झोक। के तपाईं झर्किने, रिसाउने र आफूले भने जस्तो नहुँदा गुनासो गर्नुहुन्छ? आठौं, स्वधार्मिकता। यसले तपाईलाई अहंकारी र धार्मिक शैलीमा बोल्न लगाउन सक्छ, जसले मानिसहरूलाई तर्केर जाने बनाउँछ। याद गर्नुहोस्, तपाईं अरूले चिन्ने र पढ्ने पत्र हुनुहुन्छ। यसै कारण निश्चित गर्नुहोस् कि तपाईको मनोवृत्ति र आचरणले तपाईको विश्वास अनि तपाईका प्रभुलाई सकारात्मक रूपमा झल्काउँछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।